ल, मैले यहाँहरूलाई भने टपिक चाहिँ खरिदार तेस्रो पत्रमा 1.5 सूचनाको हक सम्बन्धी ऐन परिच्छेद 1, 2 र 4 पनि म एकचोटि ओरिजिनल ऐनमा चाहिँ 1, 2 र 4 मा के रहेछ भन्ने कुरा मात्र देखाउँछु। त्यसबाट पढ्नुपर्ने कुराहरूलाई है कसरी पढ्ने, के के पढ्ने भन्ने कुराहरू म फेरि यही नोटमा चाहिँ वर्डमा नै आउला। यो वर्ड नोटै हो। यहाँ फेरि धेरैले चाहिँ यो कानुन पढ्दाखेरि कानुनमा भएको कुरा मात्रै पढ्ने भन्दा पनि कानुनमा भएको प्रावधान के छ भन्ने कुरो जान्नु पर्यो। कानुनमा भएको कुरो त कण्ठै पनि गर्नु पर्यो र बढी चाहिँ हामीले कन्सेप्ट बुझ्नुपर्छ होइन, बुझ्नुपर्छ। र त्यसपछि मैले यहाँहरूलाई सूचनाको हक र पारदर्शिता अनि सूचनाको हक चाहिँ सुशासन कायम गर्ने, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, भ्रष्टाचार रोकथाम गर्ने, यी सबै कार्य गर्नको लागि मुख्य औजार हो, टुल्स हो। त्यसो भएर यसले यी काममा कसरी सहयोग पुर्याउँछ भन्ने प्रश्नको उत्तर चाहिँ कण्ठ गर्ने भन्दा पनि मौलिक ढङ्गले लेख्न सिक्ने हो। मैले सुरुमा चाहिँ एकचोटि सूचनाको हक सम्बन्धी ऐनको परिच्छेद कुन कति कति पढ्ने भनेर याद गर्नुभयो?
1, 2 र 4।
1, 2 र 4। ल, मैले यो सूचना हक सम्बन्धी ऐन, यो ऐन चाहिँ लामो छ तर पनि यसलाई हाइलाइट गरेर पढ्नु पर्ने कुराहरू चाहिँ हाइलाइट गरेको छु। म हाइलाइट गरेर यहाँलाई ऐन पनि दिन्छु। ऐन त पिडिएफ हो, अब अहिले त डिजिटल जमानामा यहाँले आफैले पनि हेर्न सकि नै हाल्नुहुन्छ। तर मैले खास के पढ्नुपर्छ भन्ने कुराहरूमा सरसर्ती परिच्छेद खरिदारको लागि पढ्न कति भनेदेखि खरिदारको लागि त्यो हेर्नु त हेर्नु, मैले फेरि ठ्याक्कै याद गरेन। परिच्छेद 1 अरू
2 4।
1, 2, 4।
ए बिचमा 3 फेरि हटाउँछ। ल, 1, 2 र 4
हजुर सर।
हजुर।
छ। पहिले ऐनमा के रहेछ भन्ने कुरा म देखाउँछु र त्यसपछि म यहाँहरूलाई सुरुदेखि लैजान्छु। सूचनाको हक सम्बन्धी ऐन 2064 खरिदारको लागि चाहिँ परिच्छेद 1, 2 र 4 पढ भन्यो। अब यो भन्नुहोस् नभन्नुहोस्, यहाँहरूले सामान्यतया प्रस्तावना चाहिँ कानुन पढ्दाखेरि कानुनको खास त्यसको मकसद के हो कि के को लागि त्यो कानुन बनेको भन्ने कुराहरू चाहिँ यो प्रस्तावनामा हेर्नुपर्छ होइन। प्रस्तावना मैले जुनै कानुनको पनि प्रस्तावना हेर्नु भन्छु। एकमा चाहिँ यहाँहरूको परिभाषा मात्रै हो, अरू केही छैन। परिभाषाका कुराहरू छ। हामीलाई यो परिभाषाका कुराहरू त्यो अरू परिभाषा हामीलाई खास मतलब भएन। यहाँ सूचनाको हक सम्बन्धी कुरा गर्दाखेरि सूचनाको हक भनेकै के हो भन्ने कुराहरू यहाँले पनि आफ्नो तरिकाले पनि परिभाषा लेख्नु होला, त्यो ठिक छ होइन। आफ्नो तरिकाले पनि परिभाषा लेख्न सक्नुभयो मौलिक ढङ्गले, तर कानुनमै पनि प्रष्ट परिभाषा दिएको छ। त्यसो भएको हुनाले सूचनाको हक सम्बन्धी कानुनमै के लेखिएको छ, यही सूचना हक सम्बन्धी ऐनमै के लेखिएको छ भन्ने कुराहरू यहाँले यो चाहिँ हेर्नुपर्ने छ। यसबाट परिभाषाबाट अरू मलाई यो कण्ठै गर्नुपर्ने जस्तो कुरा लाग्दैन होइन। एकचोटि यहाँहरूले त्यही पनि सरसर्ती हेर्ने भए हेर्नु होला, कण्ठै गर्ने उद्देश्यले चाहिँ यही कण्ठ गर्नु होला। तर मैले नोटमा पनि यसलाई अलिक सजिलो तरिकाले दिएको छु, त्यो लेख्नु होला। र परिच्छेद 2 मा चाहिँ सूचनाको हक र सूचना प्रवाह सम्बन्धी व्यवस्था यो इम्पोर्टेन्ट भइ नै हाल्यो। अनि यसमा चाहिँ खास गरी सूचनाको हककै उयो अर्थको कुरा गरियो। यो साह्रै महत्त्वपूर्ण विषय। सार्वजनिक निकायमा रहेका कुन कुन विषय है सम्बन्धी सूचना प्रवाह गरिँदैन। सूचनाको हकले के भन्छ भनेदेखि सार्वजनिक निकायमा भएको सूचना प्रवाह गर्नुपर्छ, प्रवाह गर भन्छ होइन। तर त्यही ऐनको साह्रै महत्त्वपूर्ण यो दफा 3 को उपदफा 3 के, यो दफा 3 को उपदफा 3, दफा 3 को उपदफा 3, उपदफा 3 जो छ, यसले यो यहाँहरूले कण्ठ गर्नु पनि भएको होला। परीक्षामा धेरै आउने क्वेसन फेरि यही हो है। यहाँहरूले कण्ठ गर्नु पनि भएको होला। यसलाई मैले सूत्रबाट पनि बनेको छु। अहिले म उसमा जाउँला, डिटेलमा चाहिँ त्यो नोटमै जाउँला। यो परिच्छेद 2 मा भएको चाहिँ सार्वजनिक निकायमा रहेका देखाएको विषय सम्बन्धी सूचना प्रवाह गरिने छैन भनेर चाहिँ यी 5वटा सूचना प्रवाह गरिने छैन भन्यो। हुन त उता नोटमा पनि भन्नु, मैले छोटकरीमा यहाँ भनिहाल्दा पनि हुन्छ। मैले यसलाई सम्झनको लागि शाखा अधिकृत आ जागो भने साबाट के भनेको भनेदेखि यो सार्वभौम सत्ताको कुरा गरेको कि मैले हाइलाइट गरेँ। साबाट यो सार्वभौम सत्ता, अब त्यो सँगसँगै जोडेका अरू शब्द पनि छन्, सब के भने सबै याद गर्ने, नभएपछि चाहिँ सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा सम्बन्धी विषय चाहिँ को सूचना नदिने भनेको। अनि यसले भनेको चाहिँ के रहेछ भनेदेखि सकेसम्म यो चाहिँ अलिक गाह्रो पनि छ, पुरै कण्ठ गर्नु होला। सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था, अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पर्ने विषयको सूचना नदिने भन्यो। यो सबै याद गर्नु सकेन भनेदेखि पनि यहाँहरूले सार्वभौम सत्ता भन्ने बित्तिकै केही शब्द त स्वतः याद भइहाल्छन्, जोडिएर आउँछन्। सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ गम्भीर खलल पर्ने विषयको सूचना चाहिँ प्रवाह नगर्ने भनेको छ। अर्को चाहिँ अ भनेको के रहेछ भनेदेखि अपराधको अनुसन्धान गर्ने, तहकिकात गर्ने तथा अभियोजनमा असर पर्ने सूचना चाहिँ प्रवाह नगर्ने भन्यो। अबाट चाहिँ है अपराधको अनुसन्धान, तहकिकात, अभियोजनमै प्रत्यक्ष असर पर्ने सूचना चाहिँ प्रवाह नगर्ने भन्यो। ल मैले यही भनिहालेँ, यसलाई उता नोटमा चाहिँ स्किप गर्नमा यो आउँदाखेरि। अर्को आ भन्यो, आबाट चाहिँ यो आर्थिक, व्यापारिक र मौद्रिक भन्ने कुरा पनि यहाँ सँगसँगै ल्याउन सक्नुहुन्छ। आर्थिक, व्यापारिक, मौद्रिक र बौद्धिक सम्पत्तिको संरक्षण वा बैंकिङ वा व्यापारिक कारोबारमा गम्भीर आघात पर्ने सूचना। यसको अर्थ पनि धेरै जान्नु परेन। यसको अर्थ के हो भनेदेखि यो बौद्धिक सम्पत्तिका कुराहरू है, मौद्रिक हित हुने कुराहरू, यो व्यापारिक कुराहरूमा चाहिँ गम्भीर असर हुने कुराहरू, जस्तो अब कुनै भनौँ न चाउचाउ कम्पनीले नै जस्तो वाइवाई चाउचाउको कुरा गरौँ, त्यो कसरी उत्पादन गरेको, त्यसको फर्मुला के छ भन्ने कुराहरू, त्यसको चाहिँ एउटा राइटको कुरा हो होइन, त्यो सूचना प्रवाह गरिँदैन भनेको के है। जस्तो अब सार्वजनिक निकायमा भएको कुनै चाहिँ बौद्धिक सम्पत्ति छ भनेदेखि त्यो सम्पत्तिको चाहिँ यो संरक्षण गर्नुपर्ने हुन्छ होइन, त्यो चाहिँ के गरिँदैन भनेदेखि प्रवाह गरिँदैन। यसैलाई यहाँहरूले परीक्षामा लेख्नको लागि त व्याख्या लेख्नुपर्ने यसमा चाहिँ छैन, अरू बेला चाहिँ यसले बुझ्ने त्यसको व्याख्या गर्ने कुरा चाहिँ अरू ठाउँमा आउँछ। र यहाँ चाहिँ के व्यवस्था छ भनेको यहाँहरूले हुबहु नै कण्ठ गरेर लेख्दा पनि हुन्छ। शब्द ठ्याक्कै पुरै थाहा भएन भनेदेखि चाहिँ त्यो शब्दमा केही मिलाउन सक्नुहुन्छ, तर भाव चाहिँ आउनु पर्यो। आर्थिक, व्यापारिक तथा मौद्रिक हित वा बौद्धिक सम्पत्तिको संरक्षण वा बैंकिङ र व्यापारिक गोपनीयतामा गम्भीर आघात पार्ने विषयको सूचना पनि दिनु हुँदैन। अर्को जहाँबाट जात, जाति वा सम्प्रदाय बीचको सम्बन्धमा प्रत्यक्ष रूपमा खलल पार्ने विषयको सूचना पनि दिनुहुन्न। अनि गोबाट गोपनीयता र व्यक्तिको जीव, ज्यान, सम्पत्ति, स्वास्थ्य र सुरक्षामा खतरा पुर्याउने व्यक्तिगत गोपनीयता भनेको थियो। व्यक्तिगत गोपनीयताको कुराहरू अनि केही चाहिँ निहित गोप्य राख्नुपर्ने कुराहरू, व्यक्तिको चाहिँ जीव, ज्यान, सम्पत्ति, स्वास्थ्य सम्बन्धी सुरक्षामा खतरा पुर्याउने कुराहरू, यी चाहिँ 5 थरीका सूचना चाहिँ प्रवाह गर्ने छैन भन्यो। तर त्यसरी सूचना प्रवाह नगर्नुपर्ने उचित र पर्याप्त कारण भएकोमा बाहेक त्यस्तो सूचना प्रवाह गर्ने दायित्वबाट सार्वजनिक निकाय वञ्चना पाउने छैन। त्यसरी सूचना प्रवाह नगर्नुपर्ने उचित र पर्याप्त भनेको यो कारण भएमा के यी 5वटा कारणमा चाहिँ सूचना प्रवाह नगर्ने भन्यो। तर पछाडितिर अझ के भनेको छ भनेदेखि सार्वजनिक निकायको अभिलेखमा यस बमोजिम प्रवाह गर्न मिल्ने र नमिल्ने सूचना भए सूचना अधिकारीले प्रवाह गर्न नमिल्ने सूचना छुट्याएर निवेदन उपयोग गर्नुपर्छ। ठिकै छ, अरू कुरा गर्यो, सूचना प्रवाह गर्ने कुरा गर्यो, तर यहाँले जान्नुपर्ने चाहिँ प्रवाह नगर्ने सूचना यो पनि निश्चित समय पछाडि चाहिँ प्रवाह गर्न सकिएला, तर निश्चित समयसम्म चाहिँ यी सूचना प्रवाह नगर्ने भन्ने हो। परीक्षामा आउँदाखेरि यो ऐनमा चाहिँ प्रवाह नगर्ने सूचना सम्बन्धी के कुरा उल्लेख गरिएको छ त्यो उल्लेख गर्नुहोस् भनेर सोध्छ। क्वेसन त गाह्रो भएन, सजिलै भयो। त्यसको लागि यो चाहिँ यहाँले कण्ठ गर्नुपर्छ, गर्नु पनि भएको होला होइन, मैले यसमा धेरै चाहिँ समय खर्चेन। अब यो पनि साह्रै महत्त्वपूर्ण हो है। सूचनाको हकलाई कार्यान्वयन गर्ने सन्दर्भमा सार्वजनिक निकायको दायित्व के हो भनेर सोध्छ। यसलाई मैले सूत्र बनाइदिएको छु, नासु पकाउने तालिम भनिदिएको छु होइन, यहाँहरू त खरदारकै हुनुहुन्छ। नासु पक्का तालिम भने मैले भने यहाँहरूलाई फेरि अरू मौलिक ढङ्गले लेख्ने पर्ने ठाउँमा मैले पनि लेख्ने तरिका सिकाउँछु होइन। यो सार कुरो चुरो कुरो चाहिँ सिकाएर त्यो अनुसारले मौलिक ढङ्गले लेख्नुहोस् भन्छु। तर कानुनको कुरो त अब यहाँहरूले कण्ठै गर्नुपर्ने छ। कण्ठ गर्नुपर्ने भएको मैले काहीँ काहीँ सूत्र लेखेको होला, यहाँहरूले यही मेरै सूत्र पनि याद गर्न सक्नुहुन्छ अथवा आफ्नै तरिकाले, म पनि आफ्नै तरिकाले सूत्र बनाउँछु भनेर बनाउँछु। यही भएको कुरा जसरी पनि कण्ठ गर्ने अरू केही उपाय छैन होइन। त्यो गर्नको लागि यहाँले पनि फरक तरिकाले सूत्र बनाउन सक्नुहुन्छ। सार्वजनिक निकायको दायित्व भनेर मैले पहिले नाबाट के लेखेको भनेदेखि अहिले मेरो नोटमा पनि हेर्नु होला यही कुरा। प्रत्येक सार्वजनिक निकायले नागरिकको सूचनाको हकको सम्मान र संरक्षण गर्नु गराउनु पर्नेछ भनेको नाबाट चाहिँ नागरिकको सूचनाको हकको यो नाबाट मैले यो लेख्न खोजेको होइन। प्रत्येक सार्वजनिक निकाय भन्ने भइ नै हाल्यो, नागरिकको सूचनाको हकको सम्मान र संरक्षण गर्नु गराउनु चाहिँ सार्वजनिक निकायको दायित्व हो भन्यो। त्यसपछि बाँकी कुरा चाहिँ मैले पक्का तालिम भनेको थिएँ। एउटा चाहिँ के गर्ने भनेदेखि यो सूचनाको चाहिँ के अरे सुबाट चाहिँ सूचनाको वर्गीकरण गर्ने र अद्यावधि गर्ने, अपडेट गर्ने र समय समयमा त्यसलाई सार्वजनिक गर्नुपर्छ, प्रकाशन गर्नुपर्छ, प्रसारण गर्नुपर्छ भन्ने यो एउटा है। यो समग्रमा चाहिँ नागरिकको सूचनाको हकको सम्मान र संरक्षण गर्ने चाहिँ ओभरअल दायित्व हो। र त्यसैको लागि है त्यो गर्नको लागि के के कार्य गर्ने भनेर भन्छ भनेदेखि यहाँ फेरि एउटा मैले सुबाट भने सूचनाको वर्गीकरण गर्ने, अद्यावधि गर्ने भनेको कुन सूचना दिन मिल्ने हो, कुन सूचना दिन नमिल्ने हो भन्ने छुट्याएर के वर्गीकरण गर्ने र अद्यावधिक भनेको अपडेट गर्ने भनेको के गरी समय समयमा सार्वजनिक प्रकाशन तथा प्रसारण गर्ने गराउने। दोस्रो कुरो सूचनामा नागरिकको पहुँच सरल र सहज बनाउने, पबाट के भनेको भन्दा पहुँचको कुरा गरेको, पहुँच सरल र सहज बनाउने भनेको। अब का भनेको काम कारबाही खुला र पारदर्शी बनाउने है, काम कारबाही खुला र पारदर्शी बनाउने। तालिम भन्ने यहाँ देखिएन पछाडि छ भनेको आफ्नो कर्मचारीलाई तालिम दिने भनेको। त्यो भएर मैले यहाँलाई नासु पक्का मात्रै भनौँ न, नासु पक्का मैले तालिम भने, नासु पकाउने तालिमको कुरा गरेँ। अब यहाँले बुझ्नु पर्यो के भनेदेखि एउटा चाहिँ के रहेछ भनेदेखि नागरिकको सूचनाको हकको सम्मान र संरक्षण गर्ने दायित्व भयो। दोस्रो चाहिँ सूचनाको वर्गीकरण गर्ने, अद्यावधि गर्ने र समय समयमा त्यसलाई चाहिँ सार्वजनिक गर्ने, प्रकाशन गर्ने, प्रसारण गर्ने। अर्को चाहिँ पहुँचको कुरा गरेको के, सूचनामा नागरिकको पहुँच चाहिँ सरल बनाउने, सहज बनाउने काम गर्नुपर्छ। कहाँबाट काम कारबाही खुला र पारदर्शी रूपमा गर्नुपर्छ भन्ने थियो र अर्को चाहिँ तालिम दिनुपर्छ भन्ने थियो। कानुनमा उल्लेख भएको सूचनाको हकको है तालिम र प्रशिक्षणको व्यवस्था गर्ने भनेको छ यो कर्मचारीको लागि। यसमा भएको चाहिँ यिनै कुरा हुन्। मैले नासु पक्का तालिम भने यहाँले यहीबाट याद सम्झनु भयो हुन्छ, अथवा आफ्नै तरिकाले पनि सम्झन सक्नुहुन्छ। पहिल्यै सम्झनु भएको छ भनेदेखि ठिक छ, जे गरे तापनि यी पाँचवटा कुराहरू 1 + 4वटा कुराहरू जुन छन् यो कण्ठ गर्नुपर्छ र 5 नम्बरलाई हुने यही नै हो होइन। भनेको नागरिकको सूचनाको हकको सम्मान गर्ने र संरक्षण गर्ने यो ओभरअल कर्तव्य भनेर लेख्यो। र अथवा यहाँले लेख्दाखेरि त्यसरी सिधै बुँदा 1 2 3 4 5 भनेर लेख्दा पनि हुन्छ होइन। त्यसपछि जानिहाल्नुभयो पक्का तालिम के अरे, त्यसपछि नासु पक्का भनेपछि सुबाट चाहिँ सूचनाको यो वर्गीकरण अद्यावधिकको कुरा गरेको रहेछ, पहुँचको कुरा गरेको रहेछ, काम कारबाहीको कुरा गरेको रहेछ र अन्तिममा चाहिँ तालिम प्रशिक्षण दिनुपर्छ कर्मचारीलाई भन्ने कुरा गरेको रहेछ। मलाई लाग्छ यो पनि साह्रै महत्त्वपूर्ण कुरा हो, यो यहाँहरूले कण्ठ गर्नै पर्छ, कण्ठ गर्नु पनि भएको होला। त्यसपछि यी चाहिँ सबै हामीलाई चाहिँदैनन्। अब सूचनाको हकको कार्यान्वयन गर्ने सन्दर्भमा, सूचनाको हकको कार्यान्वयन गर्ने सन्दर्भमा हामीले सूचनाको हकको अर्को कुरा यहाँले जान्नुपर्ने छ, यो सूचनाको हकको सिद्धान्त भनेर चाहिँ, सूचनाको हकको सिद्धान्त भनेर चाहिँ हकको सिद्धान्त भनेर अहिले त्यो नोटमा आउला। यो चाहिँ यो सिद्धान्त हामीले कसरी कार्यान्वयन गरेका छौँ भन्ने क्रममा यी सबै कुरा लेख्नुपर्ने हुन्छ है, सूचनाको हकको सिद्धान्त। तर यो कति साथीहरू जोडिनु भएको छ, यो सूचनाको हकको सिद्धान्त भनेर कता कोही च्याट जिपिटीलाई सोधेका हुन् कि के हुन्, धेरै चाहिँ यो फेसबुकमा सेयर भएको होइन, धेरै केही किताबमा गएको कुरा गलत छ। यसबाट यहाँहरूले बस्नलाई यहाँहरू पहिले के जान्नु भएको थियो, के पढ्नु भएको छ भन्ने कुरा छोडिदिनुहोस् भन्छु मैले त। अहिले मैले भन्छु यसलाई डिटेलमा 9वटा तत्त्व छन् यसको सिद्धान्त, एमपिएसएलसी किओई भनेर मैले चाहिँ यो सिद्धान्त सम्झनको लागि चाहिँ 9वटा सिद्धान्त हुन्, 9वटा अहिले मैले नोटमै देखाउँला। अहिले यति सम्झिँदा त हुन्छ होइन। एमपिएसएलसी किओई भने मैले यो की भनेको एउटै हो। यी 9वटा सिद्धान्त चाहिँ सूचनाको हकको लागि नेपालदेखि लगेर अमेरिका सबैतिर चाहिँ मानिएका विश्वव्यापी यो सिद्धान्तहरू हुन्। यसको चुरो कुरो पनि त्यही हो है, सूचनाको हकको चुरो कुरो चाहिँ यही नै हो। यो जानिसकेपछि हामीले चाहिँ के व्यवस्था गरेका छौँ, हाम्रो समस्या कहाँ छ, अब के गर्नुपर्छ भन्ने सारा प्रश्नको उत्तर चाहिँ यही हो है। यसको चाहिँ चुरो कुरो यो हो। अहिले म त्यो नोटमा यसको विस्तृत व्याख्या गरौँला। अहिले चाहिँ यी हकहरू कार्यान्वयनको लागि हामी कहाँ के गरेको छ, अथवा यो हक कार्यान्वयन गर्नु भनेको के हो भनेदेखि सूचनाको हकलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि हामीले के गरेका छौँ भनेर सोध्यो भनेदेखि यही कुरा लेख्ने हो। र साह्रै महत्त्वपूर्ण कुरा के हो भनेदेखि यो कुरा सूचनाको अद्यावधिक र प्रकाशनको कुरा भन्छ। सार्वजनिक निकायले आफ्नो निकायसँग सम्बन्धित सूचना अद्यावधिक गरिराख्नुपर्छ। सार्वजनिक निकायले सम्भव भएसम्म यो ऐन लागू हुनुभन्दा कम्तीमा 20 वर्ष अघिसम्मका आफ्नो निकायसँग सम्बन्धित सूचना उपदफा 1 बमोजिम अद्यावधि गर्नुपर्छ भन्यो। सार्वजनिक निकायले सो निकायसँग सम्बन्धित देखाएको सूचना सूचीकृत गरी प्रकाशित गर्नुपर्छ भन्यो होइन। सार्वजनिक निकायले उपदफा 3 बमोजिमको सूचना, यो सूचना यो ऐन प्रारम्भ भएको मितिले 3 महिनाभित्र, त्यसपछि प्रत्येक 3 महिना अद्यावधि गरी प्रकाश गर्नुपर्छ भनेको यो स्वतः प्रकाशन भन्ने शब्द मैले त्यहाँ प्रयोग गरौँला। स्वतः प्रकाशन यो सार्वजनिक निकायले सूचनाको हक कार्यान्वयन गर्नको लागि के गरेको छ भन्यो भनेदेखि सर्वाधिक महत्त्वपूर्ण कुरा यही हो। यसलाई इङ्ग्लिसमा चाहिँ प्रोएक्टिभ डिस्क्लोजर भन्छ है। Proactive, pro ACTI active disclosure, DISCLOSURE SURE, proactive disclosure भन्छ, स्वतः प्रकाशन भन्छ। भनेको सार्वजनिक निकायले है आफूसँग सम्बन्धित सबै सूचनाहरू खुलाएर त्यो 3 महिनामा चाहिँ स्वतः प्रकाशन गर्नुपर्छ। पहिले चाहिँ कानुन लागू भएको 3 महिनाभित्र भन्ने कुरा भइहाल्यो, त्यो अब अहिले चाहिएन। 3 महिनाभित्र यो आफ्नो निकायको स्वरूप के हो, कस्तो छ, त्यसको काम कर्तव्य अधिकार के हो, कति कर्मचारी छन्, निकायबाट प्रदान गर्ने सेवा, सेवा प्रदान गर्ने निकायको शाखा र जिम्मेवारी, सेवा प्राप्त गर्न लाग्ने दस्तुर र अवधि, निर्णय प्रक्रिया र अधिकारी, निर्णय उप उजुरी सुन्ने सम्पादन, यो नागरिक बडापत्र जस्तै हो, त्योभन्दा विस्तृत भयो क्या। नागरिक बडापत्र भनेको यसका केही कुराहरू मात्रै नागरिक बडापत्रसँग मिल्दछन्, यी कुराहरू होइन सँग मिल्नेछन्। नागरिक बडापत्रमा चाहिँ के सेवा प्रवाह गर्छ र त्यो सेवा प्राप्त गर्नको लागि त्यो विधि के हो, के के कागजात चाहिन्छ, कति शुल्क चाहिन्छ होइन, कति समय लाग्छ भन्ने कुराहरू नागरिक बडापत्रमा हुन्छ भन्दै योभन्दा अलिक बृहत भयो कि यो चाहिँ सूचनाको हकले कुनै पनि निकायको स्वरूप र प्रकृति, है जस्तो गृह मन्त्रालयको हो भनेदेखि गृह मन्त्रालयको स्वरूप के हो, त्यसले खास प्रकृति के हो, त्यसले काम के गर्छ भन्ने कुराहरू चाहिँ है स्वरूप भनेपछि त्यसको सङ्गठन संरचनाको कुरा गरेको क्या, त्यो कुरा गरेको। अब कुनै कार्यालयको ल जिल्ला प्रशासन कार्यालय ललितपुरको चाहियो भनेदेखि ललितपुरको यो मुख्य काम के हो होइन, त्यसपछि कति कर्मचारी चाहिँ सारा विवरण चाहिँ ती 3 महिनामा प्रकाशन गर्नुपर्छ, त्यसलाई हामी स्वतः प्रकाशन भन्छौँ है। यसलाई चाहिँ राष्ट्रिय सूचना आयोगले यो राख्नको अपलोड गर्नको लागि एउटा चाहिँ त्यहाँ प्लेटफर्म पनि बनाएको छ। सकेसम्म आफैले प्रकाशन गर्ने, आफ्नो वेबसाइट भएपछि वेबसाइटमा पनि हुने भयो, र नभएपछि चाहिँ राष्ट्रिय सूचना आयोगको वेबसाइटमा एउटा प्लेटफर्म छ, त्यहाँ पनि देखाउनुपर्छ। यो साह्रै महत्त्वपूर्ण कुरा, यो भित्रका कुरा चाहिँ यहाँले जान्नु परेन यो, तर जान्दा पनि सरसर्ती चाहिँ स्वतः प्रकाशनमा के कुरा खुलाउनुपर्छ भन्ने पनि आइदिन सक्छ। खुलाउनु पर्ने कुराहरू त सहिलै छन्, केही छैन, त्यो निकायसँग सम्बन्धित सबै विवरण खुलाउनुपर्छ भन्ने थियो। अर्को चाहिँ सूचनाको हकको कार्यान्वयन गर्नको लागि के गरेको छ भनेदेखि सूचना अधिकारीको व्यवस्था गरेको छ भनेको छ। सार्वजनिक निकायले आफ्नो कार्यालयमा रहेको सूचना प्रवाह गर्ने प्रयोजनलाई सूचना अधिकारी व्यवस्था गर्नुपर्छ भन्ने थियो। यो पनि साह्रै महत्त्वपूर्ण कुरा हो, यो याद गर्नु होला। फेरि यो चाहिँ सूचना अधिकारीको कुरा यो भनेको कतिले फेरि यताका उता यताका उता बनाएर गुनासो सुन्ने अधिकारी भन्यो भने कुनले गर्यो भनेको, फेरि गुनासो सुन्ने अधिकारी व्यवस्था गरेको छ भनेर लेखिदिनुहुन्छ कि सूचनाको हकले सूचनाको लागि कार्यान्वयन गर्नलाई के गरेको छ भनेर यो लेख्ने हुन्छ। अथवा प्रवक्ता भन्नुहुन्छ कहिले हो, यसले हो यो बोल्न मिलेको छैन?
सर मिल्यो।
ए गुनासो सुन्ने अधिकारी प्रवक्ता यहाँ होइन नि, फेरि यो कसले हो यो चाहिँ व्यवस्था गर्नुपर्ने, प्रवक्ताको व्यवस्था गर्नुपर्ने, गुनासो सुन्ने अधिकारी व्यवस्था गर्नुपर्ने सुशासन ऐनले भनेको है, त्यताको कुरा हो। फेरि
सुशासन ऐन सर, त्यसले
सुशासन ऐनमा गुनासो पेटिका राख्नुपर्ने होइन, उजुरी पेटिका राख्नुपर्ने कुरा चाहिँ सुशासन ऐनको कुरा हो।
हजुर।
सुशासन ऐनले त्यो व्यवस्था गरेको हो। यसलाई के भन्छ भनेदेखि सूचनाको हकको कार्यान्वयन गर्नको लागि प्रचलित कानुनमा के व्यवस्था छ भनेर सोधिहाल्यो भनेदेखि चाहिँ यहाँले प्रचलित कानुन भनेको सूचनाको हक सम्बन्धी ऐन भनेको यति बेला यो भित्रका कुरा लेख्ने भनेको क्या, त्यो भएको हुनाले सूचना अधिकारको व्यवस्था गरेको छ भन्ने कुरा गर्यो। त्यो सूचना प्राप्त गर्ने कार्यविधि पनि स्पष्ट लेखिएको छ। यहाँ लामो छ, यसलाई बुझ्दा छुटाउनु पर्छ होला। यस ऐन बमोजिम कुनै सूचना प्राप्त गर्न चाहने नेपाली नागरिकले त्यस्तो सूचना प्राप्त गर्नुपर्ने कारणको लागि सम्बन्धित सूचना अधिकारी समक्ष निवेदन दिनुपर्छ भने एउटा निवेदन दिनु पर्यो, कसरी सूचना प्राप्त गर्ने भनेर। अब निवेदन प्राप्त भएमा सूचना अधिकारीले तत्काल उपलब्ध गराउन सकिने प्रतिको सूचना भए तत्काल, तत्काल उपलब्ध गराउन नसकिने प्रतिको सूचना भए निवेदन प्राप्त भएको मितिले 15 दिनभित्र निवेदकलाई सूचना उपलब्ध गराउनुपर्छ। एउटा निवेदनको कुरा गर्यो, एउटा निवेदनको कुरा गर्यो। यसले समयावधि के समयावधि कतिपय सूचना तत्काल उपलब्ध गराउने र बढीमा चाहिँ यसले के गर्यो भनेदेखि 15 दिनभित्र उपलब्ध गराउनुपर्छ भन्ने कुरा गर्यो। किनकि कुनै सूचना आफूसँग नहुन सक्छ, त्यो सम्बन्धी बुझ्न पर्ने हुनसक्छ। उपदफा 2 बमोजिम तत्काल सूचना उपलब्ध गराउन नसकिने भएमा सूचना अधिकारीले सोको कारणसहितको जानकारी तुरन्त निवेदकलाई दिनुपर्छ। हामीले भन्यौँ 5वटा सूचना त उपलब्ध गराउन नमिल्ने भनेकै छ होइन। अरू पनि कार्यालयमा भएको सूचना माग्न आयो त्यो उपलब्ध गराउन मिल्ने हो होइन है, त्यो सूचना छ छैन भन्ने कुरा चाहिँ यकिन गर्नको लागि उसले चाहिँ 15 दिनसम्मको समय त पायो, तर नसकिने भएमा चाहिँ यो कारणले चाहिँ यो सूचना उपलब्ध गराउन सकिँदैन होइन, यो अथवा दिनुपर्ने नपर्ने सम्बन्धी चाहिँ यो प्रश्न भएको छैन, वर्गीकरण गरेको छैन भन्नु पऱ्यो, वर्गीकरण गरेर उपलब्ध गराउन नगराउने राखेको छैन भनेर त्यो समय चाहिँ पाउँछ, यो कुरा गर्नु पर्यो। चौथो कुरो चाहिँ उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि सूचना अधिकारीले कुनै व्यक्तिको जीव ज्यानको सुरक्षासँग सम्बन्धित सूचना माग गरेको रहेछ भने त्यस्तो सूचना माग गरेको 24 घन्टाभित्र निवेदकलाई उपलब्ध गराउनुपर्छ भन्यो होइन। कुनै सूचना उपलब्ध नगराउँदाखेरि कोही व्यक्तिको चाहिँ यो जीव ज्यानमै खतराको कुरा छ भनेदेखि है त्यो बेला चाहिँ त्यो सूचना चाहिँ 24 घन्टाभित्र खोजेर हुन्छ, कसरी हुन्छ उपलब्ध गराउनुपर्छ भन्ने कुरा गर्यो है।
अर्को सूचना अधिकारीले निवेदकद्वारा माग भएको सूचना सम्भव भएसम्म माग भएको स्वरूपमा नै उपलब्ध गराउनुपर्छ। कस्तो मागेको छ भनेको उसले चाहिँ डिजिटल मागेको छ कि कार्यालयमा भएको चाहिँ डिजिटल चाहिँ केही रेकर्ड छ भनेदेखि खास गरी म काठमाडौँ जिल्ला प्रशासनमा सहायक प्रज्ञ हुँदाखेरि त्यही माग्थेँ कि त्यहाँ भएको एनजिओहरूको विवरण त्यसो त्यो धेरै छ, त्यो उसमा दिएर सकिँदैन होइन। एनजिओहरूको अथवा यो सम्बन्धी काम गर्ने बालबालिका सम्बन्धी काम गर्ने एनजिओहरूको सबै विवरण देऊ भन्छ। त्यो चाहिँ हामीसँग डिजिटल छ भने डिजिटल देऊ भनेको क्या, हार्ड कपी छ भने हार्ड कपी दिन सकिन्छ भनेको। उपदफा 3 मा जुनसुकै कुरा लेखेको भए तापनि निवेदकले यो भनेको सूचना अधिकारीले सोको कारण सहितको जानकारी तुरन्त निवेदकलाई दिनुपर्छ भन्ने भयो, उपलब्ध गराउन नसकिने भनेको थियो। जुनसुकै कुरा लेखेको भए तापनि निवेदकले माग गरेको स्वरूपमा सूचना उपलब्ध गराउँदा सूचनाको स्रोत बिग्रने, भत्किने वा नष्ट हुने सम्भावना भएमा सूचना अधिकारीले सोको कारण खोली उपयुक्त स्वरूपमा निवेदकलाई सूचना उपलब्ध गराउन सक्छ भन्यो। अब स्वरूपमा चाहिँ उसले कतिपय सूचना चाहिँ उसले स्वरूप बदलले पनि दिन सक्छ भन्यो। कुनै व्यक्तिले उपदफा 1 बमोजिम कुनै लिखत सामग्री वा काम कारबाहीको अध्ययन अवलोकन गर्नको लागि निवेदन दिएको भए सूचना अधिकारीले निवेदकलाई त्यस्तो लिखत सामग्री काम कारबाहीको अध्ययन वा अवलोकनको निमित्त मनासिब समय उपलब्ध गराउँछ। उपदफा 1 बमोजिम प्राप्त निवेदन जाँचबुझ गर्दा निवेदकले माग गरेको सूचना आफ्नो निकायसँग सम्बन्धित नदेखिएमा सूचना अधिकारीले सो कुराको जानकारी तुरन्त निवेदकलाई दिनुपर्छ भन्ने सूचना माग गरेको थियो। यो सूचना चाहिँ हामीसँग हुन्न, हाम्रो कार्यालयसँग सम्बन्धित होइन भनेर चाहिँ जानकारी दिनु पर्यो। अलिकति यो 8वटा बुँदा भए। 5 नम्बर अहिलेसम्म सोधेको छैन यो, तर अब चाहिँ यस्तै क्वेसन सोध्न सक्ला भन्ने लाग्छ कि मलाई है। सूचना प्राप्त गर्ने यो सूचनाको हक सम्बन्धी ऐनमा चाहिँ सूचना प्राप्त गर्ने कार्यविधि सम्बन्धमा भएको व्यवस्था उल्लेख गर्नुहोस् भनेर आउँछ। किन ठ्याक्कै यहाँहरूलाई 3टा परिच्छेद पढ भनेको चाहिँ एउटा परिभाषा भइ नै हाल्यो, 2टा परिच्छेद मात्रै पढ भनेको छ। त्यसो भएको हुनाले यो यहाँहरूले मैले यसैमा चाहिँ धेरै छलफल गरेर राख्ने भन्दा पनि यो कानुनको कुरो हो, सारो कुरो यो। यसले के गर्छ भनेदेखि खास यसको समग्रमा भन्दाखेरि सूचना चाहिने व्यक्तिले चाहिँ निवेदन के हो चलेन के हो, निवेदन दिनुपर्छ। निवेदन दिइसकेपछि सूचना अधिकारीले यो तत्काल सूचना उपलब्ध गराउने प्रकृतिको भए तत्काल उपलब्ध गराउने र तत्काल उपलब्ध गराउन नसकिने प्रकृतिको भए चाहिँ निवेदन प्राप्त भएको 15 दिनभित्र निवेदनलाई सूचना उपलब्ध गराउनुपर्छ होइन। र तत्काल उपलब्ध गराउन नसकिने अवस्थामा त्यसको जानकारी चाहिँ है, त्यसको कारणसहितको जानकारी उपलब्ध गराउनुपर्छ होइन। र कसैको यो जीव ज्यानसँग सम्बन्धित यो जीव ज्यानको सुरक्षासँग सम्बन्धित सूचना रहेछ भने 24 घन्टाभित्र दिनुपर्छ भन्ने कुरा गर्यो। अब सम्भव भएसम्म माग गरेकै स्वरूपमा चाहिँ सूचना उपलब्ध गराउनुपर्छ भन्ने कुरा गर्यो। है, यही कुरा हो। यहाँहरूले एकचोटि यसलाई चाहिँ आफूले नोटमा चाहिँ पुरै हुबहु, अहिले त फेरि यहाँहरूले लेख्दाखेरि अक्षर पनि प्र्याक्टिस हुन्छ र पुरै लेख्दा पनि बिग्रिएन, तर पुरै लेखे तापनि आफूले कण्ठ गर्ने कुराहरू फेरि के गर्ने भनेदेखि अलि अलि छोटकरी बनाएर छोटा छोटा बुँदा बनाएर कण्ठ गर्ने, सबै परिश्रम लेख्न सकिँदैन होइन। अहिले बुझ्नको लागि त पुरै चाहिँ यहाँहरूले एकचोटि लेख्दाखेरि पनि के हुनु, त्यहाँ भनेको कुरा के हो भन्ने कुरा थाहा हुन्छ, त्यसपछि त्यसको सार कुरा के हो त्यो सम्झिहाल्छ। अब शुल्कको कुरा गरेको छ। शुल्कको कुरा चाहिँ दस्तुर सम्बन्धी निकायमा बुझाउनुपर्छ। माग गर्दा निवेदकले तोकिए बमोजिम, तोकिए बमोजिम भनेको कुराहरू फेरि जहाँ पनि तोकिए बमोजिम भनेको ऐनले तोकिए बमोजिम भनेको भनेदेखि त्यो नियमावलीले त्यो कुरा व्यवस्था गर्छ कि नियमावलीले के गर्छ भनेदेखि कुन सूचनाको चाहिँ कति पैसा लिने भन्ने कुराहरू सूचना हक सम्बन्धी नियमावली उल्लेख गर्छ। अब उजुरी दिन सक्ने कुरा गर्यो, कसैले चाहिँ सूचना दिन इन्कार गर्यो, सूचना अधिकारीले सूचना उपलब्ध गराउन उपलब्ध नगराएमा, सूचना दिन अस्वीकार गरेमा अथवा आंशिक रूपमा मात्रै सूचना दियो, गलत सूचना दियो, सरकारलाई होइन भने सूचना नदिएमा यो हामीसँग सम्बन्धित होइन भन्यो भनेदेखि चाहिँ सम्बन्धित व्यक्तिले त्यसरी सूचना नपाएको आंशिक रूपमा सूचना पाएको मितिले 7 दिनभित्र कार्यालय प्रमुखसँग भनेको क्या, कार्यालय प्रमुखसँग उसले उजुरी गर्न सक्छ। अब कार्यालय प्रमुखसँग पनि उजुरी गर्दाखेरि सूचना पाएन भनेदेखि सूचना आयोग जान सक्छ, त्यही कुरा छ होला। उपदफा 1 बमोजिम प्राप्त उजुरी जाँचबुझ गर्दा सूचना नदिएको, आंशिक रूपमा सूचना दिएको वा गलत सूचना दिएको देखेमा प्रमुखले निवेदकद्वारा माग भए बमोजिमको सूचना उपलब्ध गराउन सूचना अधिकारीले आदेश दिनेछ। त्यसरी आदेश भएमा सूचना अधिकारीले सम्बन्धित निवेदकलाई सूचना उपलब्ध गराउनुपर्छ। अब उपदफा 2 बमोजिम जाँचबुझ गर्दा सूचना अधिकारीले जानी जानी वा बदनियतपूर्वक सूचना नदिएको, सूचना दिन अस्वीकार गरेको वा आंशिक रूपमा सूचना दिएको वा गलत सूचना दिएको देखिएमा प्रमुखले त्यस्तो सूचना अधिकारीलाई प्रस्तुत कानुन बमोजिम विभागीय कारबाही गर्छ। उपदफा 2 बमोजिम जाँचबुझ गर्दा सूचना दिन नमिल्ने देखिएमा प्रमुखले सोही बेहोराको निर्णय गरी सोको कारणसहितको जानकारी निवेदकलाई दिनुपर्छ भनेर यो के भयो भने सूचना नमिल्ने दिन नमिल्ने रहेछ त्यो रहेछ। र त्यो एक अर्को के कुरा के गर्यो भनेदेखि कार्यालय प्रमुखले त्यो अधिकार प्रयोग गर्यो त पुनरावेदन भनेर दफा 9 को उपदफा 4 बमोजिम प्रमुखले गरेको निर्णय उप चित्त नबुझ्ने व्यक्तिले त्यस्तो निर्णयको जानकारी पाएको मितिले 35 दिनभित्र यो आयोग भनेको राष्ट्रिय सूचना आयोगमा चाहिँ पुनरावेदन गर्न सक्छ भन्यो। यसले अलिकति यसको सार के बुझ्नु होला भनेदेखि सूचना प्रवाह गर्ने दायित्व चाहिँ मूल रूपमा सूचना अधिकारीको हो। सूचना अधिकारीले सूचना दिएन भनेदेखि चाहिँ कार्यालय प्रमुखसँग पनि यसरी दिएन भनेर निवेदन गर्न सक्छ। कार्यालय प्रमुखले चाहिँ त्यस सम्बन्धी कारवाही गर्ने भयो र कार्यालय प्रमुखले नै सूचना दिन नमिल्ने भन्यो भनेदेखि त्यसपछि त्यो व्यक्ति चाहिँ त्यो चित्त बुझेन भनेदेखि सिधै चाहिँ राष्ट्रिय सूचना आयोगमा गएर पुनरावेदन गर्न सक्छ। 35 दिनको समय दिएको छ होइन। अब त्यसले चाहिँ के गर्न सक्छ भनेदेखि धेरै हामी प्रक्रियाको कुरा जानु परेन। यो राष्ट्रिय सूचना आयोगले त्यसमा चाहिँ छानबिन गर्छ र छानबिन गर्दाखेरि यो उसले चाहिँ सूचना चाहिँ दिन मिल्ने सूचना नदिएको रहेछ भनेदेखि के गर्छ भनेदेखि यो सूचना दिनु भनेर चाहिँ यो आदेश जारी गर्छ। यही भनेको छ, किन लाग्दा दियाबुझी गर्न सक्छ। पुनरावेदनको बेहोरा मनासिब देखिएमा समयावधि तोकी पुनरावेदनलाई बिना शुल्क सूचना उपलब्ध गराउनु भने सम्बन्धित प्रमुखको नाममा आदेश जारी गर्छ र पुनरावेदक निरर्थक देखिएमा पुनरावेदन खारेज गर्छ। होइन, त्यसै चाहिँ नचाहिने खालको पुनरावेदन गएको रहेछ, खारेज भयो होइन भनेदेखि उसले आदेश गर्न सक्छ, उसले जरिवाना समेत गर्छ है। अन्तिम चाहिँ यो राष्ट्रिय सूचना आयोगले चाहिँ कसैले लापरवाही गरेर सूचना दिएन भनेदेखि चाहिँ यो कारवाही गर्छ। एकचोटि मलाई पनि, म काठमाडौँ जिल्लाको सहायक प्रज्ञ हुँदाखेरि चाहिँ 1 रुपियाँ जरिवाना गर्छ, धेरै जरिवाना पनि गर्दैन। जरिवाना किन नगर्ने भनेर सोधेको थियो। खास के थियो भनेदेखि एकजना त्यो अभियन्ताहरू छन् यो सूचना माग्ने अहिले जिल्ला प्रशासन काठमाडौँमा भएको सारा त्यो एनजिओहरूको साराको विवरण चाहिँ देऊ देऊ भन्दै थियो, तर हामीसँग चाहिँ रेकर्डै थिएन होइन। त्यो रेकर्ड नभएको हुनाले दिन नसकिएको भनेर जवाफ पठाएपछि खास केही गरेन, त्यसलाई चाहिँ यो बुझ्छ उसले पनि त कारण बुझ्ने हो। 3 चाहिँ यहाँहरूलाई फर्स्ट पेपरमा 3बाट परिच्छेद 3बाट पनि क्वेसन आएको हुन्छ। यसमा अरू चाहिँ राष्ट्रिय सूचना आयोग सम्बन्धी व्यवस्था हो, तर यहाँहरूले चाहिँ अब यो परिच्छेदमा यहाँहरूको लागि यो पढ्नु परेन भन्नुभयो, नपढ्नु पर्ने भएको हुनाले मैले चाहिँ यसमा गइनँ, तर यहाँहरूले चाहिँ जान्दा हुन्छ। यसमा पनि 3 सदस्य हुन्छ होइन। सभामुखको अध्यक्षतामा चाहिँ सूचना तथा सञ्चार प्रविधि मन्त्री वा राज्य मन्त्री र नेपाल पत्रकार महासङ्घको सभापतिहरूको 3 जना रहेको यो समितिले चाहिँ सूचना आयोगको यो पदाधिकारी नियुक्त गर्ने हो होइन। प्रमुख आयुक्त 1+2 गरेर 3 जना हुने हुन्, 1+2 गरेर यो आयोग राष्ट्रिय सूचना आयोग सम्बन्धी व्यवस्था यति हो कि नेपालमा राष्ट्रिय सूचना आयोग छ भन्ने कुरा जान्न पर्यो। त्यहाँ योग्यताका कुराहरू, अयोग्यताका कुराहरू यो हामी जानु परेन त्यसो भए, पद रिक्त हुने अवस्थाहरू र अरू जसमा चाहिँ यो यति मात्रै परिच्छेद भनेर तोकेको छैन ती साथीहरू चाहिँ पढ्नु पर्यो होइन। तर अब यो परिच्छेद नपढ भनेकोलाई अब किन चाहिँ हामी जानु परेन। आयोगले प्रत्येक वर्ष आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन प्रधानमन्त्री मार्फत व्यवस्थापिका संसदमा प्रस्तुत गर्छ भनेको छ, यो भइ नै हाल्यो। त्यसपछि यहाँले पढ्नुपर्ने चाहिँ सूचनाको संरक्षण सम्बन्धी व्यवस्था जुन छ परिच्छेद 4 पढ्नुपर्ने छ। सूचनाको वर्गीकरण सम्बन्धी व्यवस्था सार्वजनिक निकायमा रहेको दफा 3 को दफा 3सँग सम्बन्धित सूचनाको संरक्षण गर्नको लागि नीतिगत रूपमा सूचनाको वर्गीकरण गर्न देहाबोजूको एक समिति रहन्छ भन्यो। यसले के भन्यो भनेदेखि सार्वजनिक निकायमा रहेका दफा 3 को दफा 3सँग सम्बन्धित सूचनाको संरक्षण गर्नको लागि नीतिगत रूपमा सूचनाको वर्गीकरण गर्न देहा, त्यहाँ भनेको शाखा अधिकृत आज जागो भनेको थिएँ मैले, शाखा अधिकृत आज जागो भनेको थिएँ। यी पाँच किसिमका सूचनाको चाहिँ है यिनीहरू त प्रवाह नगर्ने भनेको थियो होइन। संरक्षण गर्नको लागि नीतिगत रूपमा सूचनाको वर्गीकरण गर्न देहायबोजूको एउटा समिति हुँदो रहेछ। यहाँहरूलाई हामीले सूचनाको कार्यान्वयन गर्नको लागि नेपालमा के गरिएको छ भनेर सोधिहाल्यो भनेदेखि त्यति बेला चाहिँ लेख्ने कुरा यही हो। फेरि सूचनाको वर्गीकरण गर्नको लागि यस्तो समिति बनाइएको छ। नेपाल सरकारको मुख्य सचिव, सम्बन्धित मन्त्रालयको सचिव र कार्यालय प्रमुख अध्यक्षले तोकेको सम्बन्धित विषयको विशेषज्ञ। तर यो चाहिँ समिति त छ, तर कहीँ आलोचना गर्नु पर्यो, समस्या लेख्नु पर्यो भनेदेखि यो अव्यवहारिक समिति भयो, अव्यवहारिक समिति भयो, अव्यवहारिक समिति भयो। एकचोटि यो समितिले चाहिँ यो सरकारले तोके बमोजिमका सूचनाहरू गोप्य राख्न सकिने भन्ने किसिमले एउटा यो निर्णय गरेको थियो। त्यति बेला यो झन् विवादित बनेको थियो। तर जो हामीले चाहिँ के छ भन्ने कुरा हो, खरदार सुब्बाले आउने क्वेसन भनेको चाहिँ त्यो धेरै विश्लेषण गर्ने भन्दा पनि सूचनाको वर्गीकरण सम्बन्धी समितिको संरचना र यसका कार्यहरू लेख भन्छ होइन। कार्य भनेको त यहीभित्र भइहाल्यो। वर्गीकरण गर्ने प्रयोजनको लागि दफा 3 को दफा 3सँग सम्बन्धित सूचना कति वर्षमा गोप्य राख्नुपर्ने हो, सोको अवधि र संरक्षण तरिका समेतका बारेमा निश्चित मापदण्ड निर्धारण गरी सोको जानकारी आयोगलाई दिनुपर्छ भनेर यसले खास 5 किसिमको सूचना गोप्य राख्ने भनेको थियो।
त्यो वर्गीकरण गरेर के कुन सूचना ती गोप्य राख्नुपर्ने भित्र पर्ने हुन् र कति समयसम्म गोप्य राख्नुपर्ने हो भन्ने कुरा चाहिँ यसले निर्धारण गर्ने कुरा गर्यो। उपदफा 2 बमोजिम समितिले गरेको वर्गीकरणमा चित्त नबुझ्ने व्यक्तिले त्यस्तो सूचना सार्वजनिक हुनुपर्ने भने आयोगमा पुनरावेदनलाई निवेदन दिन सक्छन्। बमोजिम वर्गीकरण गरेका सूचना तथा त्यस्तो सूचनाको प्रकृति अनुसार बढीमा 30 वर्षसम्म गोप्य राख्न सकिनेछ भनेर जो हामीले भन्यौँ नि, शाखा अधिकृत आजागो भन्ने मैले जो 5 किसिमका सूचना चाहिँ भने, यी सूचना पनि सधैँको लागि होइन कि गोप्य राख्नुपर्ने हो भनेदेखि चाहिँ बढीमा 30 वर्ष अवधिसम्म गोप्य राख्ने भन्यो होइन। त्यसपछि यो पनि प्रवाह गर्न सक्यो। म जुनसुकै कुरा लेखेको भए तापनि त्यसरी गोप्य राख्नुपर्ने सूचना गोप्य राख्नुपर्ने वा नपर्ने सम्बन्धमा समितिले प्रत्येक 10 वर्षमा पुनरावलोकन गर्दछ भन्यो भने वर्गीकरण गरेर राख्ने, यो सूचना प्रवाह नगर्ने हो भनेर। तर 10 वर्षमा त्यसमा चाहिँ कि 10 वर्षमा त धेरै परिवर्तन भइसकेको हुन्छ होइन, कुन सूचना प्रवाह गर्ने हो अथवा प्रवाह नगर्ने हो भनेर राखेको सूचनामा चाहिँ पुनरावलोकन गर्न सक्छ। अब यो चाहिँ पुनरावलोकन के अरे यो प्रवाह गर्न मिल्छ भनेर गर्नु पर्यो। अर्को सूचनाको संरक्षण भनेर चाहिँ सार्वजनिक निकायले आफू समक्ष रहेका व्यक्तिगत प्रकृतिका सूचनाहरू अनधिकृत प्रकाशन र प्रसारण नहुने गरी संरक्षण गर्नुपर्छ भन्ने कुरा हो। अर्को सूचनादाताको संरक्षण भन्ने यो पनि साह्रै महत्त्वपूर्ण कुरा हो है। सूचनाको हक सम्बन्धी ऐनमा चाहिँ सूचनादाताको संरक्षण, सूचनादाता भनेको के बुझ्नुहुन्छ थाहा छ यहाँहरूले?
सूचना दिने अधिकारी।
कहाँ त्यो त्यसको उल्टो कुरा आयो त है। अहिले म नोटमै जाम्ला, WHISTLE whistle blower protection भन्ने कुरा आयो, PROTECTI, whistle blower protection भनेको सूचनादाता भनेको सूचना दिने होइन, सूचना दिने भनेको त्यो सूचना अधिकारी होइन भनेको के। यसले यो कस्तो हो भनेदेखि यहीँ पनि लेखिदिएको रहेछ त, कुनै पनि सार्वजनिक निकायमा गलत काम भइराखेको छ, बदमासी भइराखेको छ भनेदेखि त्यस्तो सूचना चाहिँ दिने व्यक्तिलाई के भन्छौँ हामी? सूचनादाता भन्छौँ।
संरक्षण।
यो परिभाषामा लेखेको छ सूचनादाता भनेको के हो भनेर परिभाषामा लेखेको भए ठिकै छ, नत्र मैले अलिकति यहाँलाई सूचनादाता, सूचना, सूचना लिखत, सूचनादाताको परिभाषा दिएको छैन, फेरि चाहिने परिभाषा लेखेन छ, नचाहिने परिभाषा लेखेछ होइन। मैले एकचोटि सूचनादाता भनेकै के हो भन्नेमा अलिकति गर्छु त।
छैन सर।
सूचनादाता भन्ने साह्रै महत्त्वपूर्ण हो, अनि यो बुझ्नु भएन भनेदेखि
सर नोटमा होला नि।
नोटमा छ।
नोटमा छ।
सूचनादाता, सूचना अधिकारी भनेको चाहिँ सार्वजनिक निकायमा भएको सूचना चाहिँ प्रवाह गर्नको लागि तोकिएको व्यक्ति सूचना अधिकारी हो। सूचनादाता भनेको सार्वजनिक निकायमा भएका गलत कामहरू होइन, अनियमितता, भ्रष्टाचारका सूचनाहरू चाहिँ बाहिर ल्याउने जो व्यक्ति हो त्यसलाई हामी भन्छौँ सूचनादाता भन्छौँ। यसलाई चाहिँ इङ्ग्लिसमा व्हिसल ब्लोवर भन्छन् होइन, व्हिसल ब्लोवर भन्छन्। यो अवधारणा चाहिँ बेलायतबाट आएको। बेलायतमा के हुन्थ्यो भनेदेखि पहिले यो सूचनाको यो हक प्रचलन ल्याउँदा ताका के यो प्रहरी सेवाबाट आएको। त्यहाँ चाहिँ कसैले भित्र अनियमितता गर्यो भनेदेखि सुरिलो आवाजको सिट्ठी बजाएर चाहिँ है यो सम्बन्धी हेर्ने नियमनकारी निकाय जनतालाई जानकारी होस् भन्नको लागि त्यो भित्रको कर्मचारीले गर्ने हो क्या। त्यो सिट्ठी फुक्थ्यो, सिट्ठी फुकिसकेपछि कानुन कार्यान्वयन गर्ने त नियमनकारी निकायहरू आम पब्लिकहरू आउँथे र त्यहाँ भएको गलत कुराहरू है, गलत गर्ने व्यक्तिहरूलाई के गर्थे समातेर लान्थे, कारवाही गर्थे के, कारवाही गर्थे। पछि यही चाहिँ व्हिसल ब्लोवर भन्छ। व्हिसल भनेको सिटी भनेको, ब्लोवर भनेको फुक्ने भनेको, सिटी फुक्ने भनेको। अब सिटी फुक्ने शब्दलाई हाम्रो कानुनमा चाहिँ सूचनादाता भन्ने चाहिँ नेपालीकरण गर्दाखेरि त्यसरी बनाइयो। त्यो सूचनादाता भनेको चाहिँ सूचना दिने सूचना अधिकारी भनेको होइन कि कार्यालय भित्र भएको गलत कामका सूचना बाहिर ल्याउने जो व्यक्ति छ त्यसलाई के भन्छौँ त हामी? सूचनादाता भन्छौँ। हो, यहाँ चाहिँ त्यो सूचनादाताको संरक्षणको लागि के व्यवस्था गरिएको छ भनेको हुन्छ। यसले के भनेको भनेदेखि यो सन्दर्भबाट पनि बुझिन्छ है यहाँहरूले, यो सन्दर्भबाट पनि बुझिन्छ। म नोटमा चाहिँ सूचनादाता भनेको के हो, कसरी अवधारणा आएको त्यतातिर लैजान्छु। सार्वजनिक निकायमा भएको वा भइरहेको वा हुन सक्ने भ्रष्टाचार, अनियमितता र प्रचलित कानुन बमोजिम अपराध मान्ने कुनै कार्यको सूचना दिनु सम्बन्धित सार्वजनिक निकायका कर्मचारीको दायित्व हो भनेर के भन्यो भनेदेखि त्यो दिनुपर्छ भन्ने कुरा हो। यसमा के व्यवस्था छ भनेदेखि सार्वजनिक निकायमा भएको केही चाहिँ भ्रष्टाचार भइराखेको छ, केही भइराखेको छ, त्यो कुरा ठुलो ठुलो भई हेरेर बस्ने होइन। त्यहाँभित्र भएको कुनै पनि कर्मचारीहरूले चाहिँ त्यो सूचना चाहिँ बाहिर ल्याउनुपर्छ। बाहिर ल्याउनुपर्छ भनेको त्यो मिडियालाई दिएको पनि हुनसक्छ होइन, अथवा कहीँ उजुरी गरेर जान, कहीँ अख्तियारमा उजुरी गरिदिएको पनि हुनसक्छ। त्यो ल्याउने व्यक्तिलाई हामी भन्छौँ सूचनादाता भन्छौँ। यहाँले बुझ्न पर्यो पहिला सूचनादाता भनेको यो सार्वजनिक निकायमा भएको खराब सूचना अनि भनिहाल्यो नि, त्यो सूचनालाई सूचना बाहिर ल्याउने व्यक्तिलाई सूचनादाता भनिन्छ। ऊ कसैले सूचना त्यसरी बाहिर ल्याए बापत उसलाई चाहिँ कारवाही गर्नु हुँदैन, उसको संरक्षण गर्नुपर्छ भन्ने व्यवस्था चाहिँ धेरै देशहरूमा चाहिँ त्यसको लागि छुट्टै कानुनै ल्याइएको छ। सूचनादाताको संरक्षण, व्हिसल ब्लोअर प्रोटेक्सन एक्ट भन्छ होइन, अमेरिका लगायतका देशमा चाहिँ छुट्टै कानुन छ। यहाँले पनि लेख्ने उत्तरको बुँदा के हो भनेदेखि हामीले पनि सूचनादाताको संरक्षण सम्बन्धी छुट्टै कानुनै बनाउनु पर्छ है। तर हामी कहाँ छुट्टै कानुन चाहिँ छुट्टै ऐन छैन। यही चाहिँ ऐनको दफा 29 मा चाहिँ केही कुरा उल्लेख गरिएको छ। त्यहाँ उल्लेख गरिएको मुख्य कुराहरू यो हो भनेर लेख्नुपर्ने हो। एउटा के लेखेको रहेछ भनेदेखि सूचना दिनु सम्बन्धित सार्वजनिक निकायका कर्मचारीको दायित्व हुन्छ। बमोजिम सूचना दिने सूचनादाताको पहिचान चाहिँ गोप्य राख्नुपर्छ। कोही कर्मचारीले दियो भनेदेखि त्यो चाहिँ पहिचान चाहिँ उसको गोप्य राख्ने हो। उपदफा 1 बमोजिम सूचना दिएको कारणले त्यस्तो सूचनादातालाई पदबाट मुक्त गर्न वा कुनै किसिमको कानुनी दायित्व वहन गराउने गरी सजाय गर्ने वा हानि नोक्सानी पुर्याइने छैन भनेको कसैले सूचना दियो भनेदेखि मानव जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भएको कुनै सुब्बा होला, खरदारै होला, त्यसले कुनै सूचना बाहिर ल्यायो त्यो भित्र भएको अनियमितताका कुराहरू भनेदेखि त्यसलाई कारवाही गर्न पाइएन भनेको के है, अथवा उसलाई हानि नोक्सानी गर्न पाइएन। उपदफा 3 विपरीत हुने गरी सूचनादातालाई सजाय गरेमा वा हानि नोक्सानी पुर्याएमा सूचनादाताले सो निर्णय बदर गराउन क्षतिपूर्तिको मागसहितको उजुरी राष्ट्रिय सूचना आयोगमा दिन सक्नेछ भन्ने कुरा गर्यो। र यसरी परेको उजुरीमा जाँचबुझ गर्दा सूचनादातालाई चाहिँ पदमुक्त गरेको भए त्यस्तो निर्णय बदर गर्न र सूचनादातालाई कुनै नोक्सानी पुगेको रहेछ भने क्षतिपूर्ति भराउन चाहिँ आदेश दिन सक्छ यो राष्ट्रिय सूचना आयोगले भन्ने कुरा गर्यो होइन। यति कुरा चाहिँ यी पाँचवटा कुराहरू पनि साह्रै महत्त्वपूर्ण भए। यहाँहरूको यो बेहोरा जान्नुभयो भनेदेखि त ए सूचनादाता भनेको के रहेछ भन्ने कुरा बुझिहाल्नुहुन्छ फेरि होइन। अहिले के जोड देला के सूचनादाता भन्नाले के बुझ्नुहुन्छ? सूचनादाताको संरक्षण सम्बन्धी सम्बन्धमा चाहिँ यो सूचनाको हक सम्बन्धी ऐन 2064 मा भएको व्यवस्था उल्लेख गर्नुहोस् भन्यो भनेदेखि यहाँहरूले सूचनादाता भनेको चाहिँ अर्थ लेख्नु पर्यो, अर्थ बुझ्नु पर्यो है, त्यो लेख्नु पर्यो। अनि त्यसपछि उसको संरक्षण गर्नको लागि के गरिएको छ भन्ने कुरा त भइ नै हाल्यो होइन। उसको संरक्षण गर्नको लागि चाहिँ उसको पहिचान चाहिँ गोप्य राख्ने कुरा, उसलाई कुनै सजाय गर्न, हानि नोक्सानी पुर्याउन काम गर्न पाइन्न। त्यस्तो भयो भनेदेखि त्यो व्यक्ति के हुन्छ भनेदेखि आफूलाई क्षतिपूर्ति भएको के क्षतिपूर्तिको माग चाहिँ राष्ट्रिय सूचना आयोगमा उजुरी गर्न सक्छ र सूचनादातालाई चाहिँ त्यो सूचना दिए बापत है कारवाही गरिएको रहेछ भनेदेखि यो क्षतिपूर्ति समेत भराउने गरी र उसको निर्णय बदर गर्न र क्षतिपूर्ति भराउने समेत आदेश गर्न सक्छ राष्ट्रिय सूचना आयोगले। यी चारवटा पनि साह्रै महत्त्वपूर्ण हो। सायद मैले पोहोर साल पनि महत्त्वपूर्ण हो भनेको थिएँ, त पोहोर साल कता कता आइसक्यो जस्तो छ होइन, आएको छैन भनेदेखि चाहिँ है यो पटकको लागि यो क्वेसन चाहिँ महत्त्वपूर्ण हो। तर आइसक्यो जस्तो लाग्छ मलाई यो पनि एकचोटि अब फेरि दोहोरिन्छन् अब, किनकि धेरै छैन पढ्नुपर्ने कुरा, यिनै कुरा दोहोरिराख्ने हुन्। सूचनादाता भनेको के हो र सूचनादाताको संरक्षण सम्बन्धी सूचना हक सम्बन्धी ऐनमा व्यवस्था के छ भन्ने कुरा यहाँहरूले मूलभूतमा यसमा फेरि धेरैले चाहिँ यही चाहिँ यहाँहरूको बानी यो अहिले बढी उसको बजारमा यस्तै चलेको छ। यस्तो कुरा सूचनादाताको संरक्षण, सूचनादाता भनेको के हो अनि यसको संरक्षणलाई के व्यवस्था छ भनेर उही च्याट जिपिटीलाई सोध्नुभयो भनेदेखि त अनि फेरि लथालिङ्ग उत्तर आउँछ र त्यतातिर नलाग्नु होला। कानुनमै प्रश्न भएको कुराहरू यहाँले अरूतिर हेर्ने होइन, यहीँ के छ भन्ने कुराहरू त्यही मिलाएर बरु छोटा बुँदा बनाउने हो कि के गर्ने हो त्यही कुरा लेख्ने हो है। हुन त संविधानमै अब यो हाम्रो माननीयहरूले उपसभामुखले नै च्याट जिपिटीलाई सोधेर उत्तर लेखेको भन्छन्, यो सबै च्याट जिपिटीले।
सर, यो सूचनादाताहरू चाहिँ कर्मचारीहरू मात्रै हुन्छन् कि बाहिर सेवाग्राहीहरू पनि हुन्छन्?
यहाँ चाहिँ अब तपाईँले भनेको कुरो चाहिँ राम्रो कुरा उठाउनुभयो होइन। सूचनादाता भनेपछि त बाहिरको पनि हुन सक्ने कुरा गर्यो, हामी वृहत रूपमा गर्दा त्यसरी बुझ्न सक्छौँ। तर यहाँ चाहिँ सूचनादाता भनेको कर्मचारीको मात्रै यो ऐनमा चाहिँ ऐनमा भएको सबै भाव हेर्दाखेरि कर्मचारी मात्र भएको देखिन्छ है। बरु सुझावमा लेख्न सकिन्छ सूचनादाता भनेको चाहिँ यो ऐनले त अरू कुरै गरेन नि, कर्मचारीलाई कारवाही गरेको भएपछि कारवाही गर्न नहुने, उसलाई चाहिँ पदबाट हटाएको भएपछि पुनर्बहाली गर्ने कुराहरू, यी कुराहरूको मात्रै कुरा गर्यो। यहाँ यो ऐनमा भएको जो छ यसको चाहिँ भावना यो मनसा चाहिँ कर्मचारीको मात्रै कुरा गरेको होइन। यो सुरुमा यो अवधारणा विकास हुँदाखेरि पनि कर्मचारीले दिने हो कि सङ्गठनभित्र भएको कर्मचारीले दिने हो, त्यसलाई सूचनादाता मानेको हो। अब यसलाई फरक तरिकाले चाहिँ काहीँ गर्दाखेरि सूचनादाता भनेको कर्मचारीभन्दा बाहिर पनि त्यसलाई समेट्नुपर्छ भन्ने किसिमले सुझाव दिन चाहिँ सकियो होइन। तर यहाँ चाहिँ ऐनमा भएको कुरा चाहिँ ठ्याक्कै परिभाषा त लेखेन होइन, तर यहाँ सूचनादाता भनेको सङ्गठनभित्रकै भनेको है। यहाँ पनि भनेको छ नि, सार्वजनिक निकायमा भएको वा भइरहेको हुन सक्ने भ्रष्टाचार, अनियमितता प्रश्न कानुन बमोजिम अपराध माने कुनै कार्यको सूचना दिनु सम्बन्धित सार्वजनिक निकायका कर्मचारीको दायित्व भनेर यो कर्मचारीको कुरा गरेको यसमा चाहिँ है। यो कुरा चाहिँ कण्ठ गर्नु पर्यो।
हुन्छ सर।
अरू यहाँले सन्दर्भ मिलाएर कर्मचारी मात्रै किन अरू पनि समावेश गर्न सकिन्छ भनेर काहीँ सुझाव लेख्ने ठाउँमा चाहिँ त्यसरी लेख्न सकियो। तर हामी यो सूचनादाताको संरक्षण सम्बन्धी पढिराखेका छौँ, यो कुरा सकिन्छ। अब यहाँले सूचना अधिकारी भनेको र सूचनादाता भनेको म झुक्किनु न नि है।
हजुर सर, झुक्किँदैन।
झुक्किँदैन।
सूचना अधिकारी भनेको चाहिँ सूचनाको हक सम्बन्धी ऐन है, सार्वजनिक निकायको सूचना चाहिँ प्रवाह गर्नलाई एउटा तोकिएको आधिकारिक व्यक्ति चाहिँ सूचना अधिकारी हो। यो सूचनादाता भनेको त्यो सूचना दिने नाम चाहिँ अलिकति यो अलिक मिलेन, मिल्दाखेरि चाहिँ होइन सूचनादाता भन्यो, दाता भनेपछि दिने नै भन्ने बुझ्ने हो सोझो अर्थमा त। कानुन नपढेको भित्रका यिनी दफाका कुराहरू नबुझेको मान्छेले ए सूचना दिने त सूचनादाता हो नि है, सूचनादाता भनेको अरू कहाँ हो त भनिन्छ। यस्तै यस्तै पढ्दाखेरि यहाँले यो मैले अरू त होइन, उसको जनसम्पर्क व्यवस्थापन यहाँहरूको पाठ छ सेकेन्ड पेपरमा, यही सोझो अर्थ लगाइनु चाहिँ जनसम्पर्क व्यवस्थापन भनेको यो जनताको सम्पर्क गर्ने जो काम छ त्यो चाहिँ जनसम्पर्क व्यवस्थापन हो भनेर लेखिदिनुहुन्छ। त्यति मात्रै होइन, यसको पनि मैले त्यहाँलाई पढाएको छु होला, अलि वृहत कुरा हो कि है। ल ठिक छ, सूचनादाता संरक्षण कुरा भयो। व्यक्तिगत सूचना उपलब्ध गराउने कुरा गरे, कुनै व्यक्तिले सार्वजनिक निकायमा बहाल रहँदा सार्वजनिक पक्षसँग सम्बन्धित विषयको सूचना माग गरेमा त्यस्तो निकायले माग भए बमोजिम सम्बन्धित व्यक्तिलाई सूचना उपलब्ध गराउनुपर्छ भन्ने भइहाल्यो। सूचनाको अर्को दुरुपयोग गर्न नहुने भन्ने कुरा गरे, सूचनाको दुरुपयोग गर्न हुँदैन भन्ने कुरा। यति नै यहाँहरूको परिच्छेद 1 देखि 1 मा परिभाषा भइहाल्यो, त्यसपछि 2 भयो र त्यसपछि 4 र तर खास कुरो यही नै छ। भने अर्को परिच्छेदमा के छ र सामान्य क्षतिपूर्तिको कुरा छ, सूचना सच्याउन मिल्ने, अरू त केही छैन, सकिनै हाल्यो। खास जति छ पढ्नुपर्ने परिच्छेद 2 र 4 मै छ होइन, यही 2 र 4 कै कुरा 3 मा चाहिँ आएको कुरा गरेको रहेछ होइन। यहाँले यो चाहिँ पढ्नु पर्यो। एकचोटि मैले फेरि पनि लगेँ। यसबाट यहाँले पढ्नुपर्ने कुरा चाहिँ एउटा सूचनाको हक भनेको के हो भन्ने कुरा परिभाषा जान्नु पर्यो। अरू चाहिँ यो कण्ठै गर्नुपर्ने कुरो सूचनाको हकको सन्दर्भमा चाहिँ यो प्रवाह नगर्ने सूचनाहरू के हुन् भन्ने कुरा यो शाखादेखि आज आएको भनेको चाहिँ मैले यो चाहिँ यहाँले कण्ठ गर्नु पर्यो। अर्को सूचनाको हकको कार्यान्वयन गर्नको लागि सार्वजनिक निकायको दायित्व के हुन्छ भनेको छ, यो दायित्व यहाँले पढ्नै पर्यो होइन। त्यसपछि सूचनाको हक कार्यान्वयन गर्नको लागि हामीले के गरेका छौँ भनेर समग्रमा सोध्यो भनेदेखि चाहिँ हामीले के लेख्न सक्छौँ भनेदेखि त्यति बेला लेख्ने चाहिँ प्रभाव नगर्ने सूचना भनेर चाहिँ सीमित कुरालाई मात्रै प्रभाव नगर्ने भनेको छ। अनि त्यसपछि दायित्वै तोकिएको छ। 3-3 महिनामा चाहिँ स्वतः प्रकाशन गर्नुपर्ने छ, सूचना अधिकारी राख्नुपर्ने व्यवस्था छ, सूचना प्राप्त गर्ने कार्यविधि सरल स्पष्ट गरिएको छ, सूचनादाताको संरक्षण सम्बन्धी व्यवस्था गरिएको छ, राष्ट्रिय सूचना आयोगको स्थापना गरिएको छ। हो यी कुराहरू चाहिँ यहाँले के गरिएको छ भन्ने कुरामा चाहिँ लेख्ने हो। ल अब मैले चाहिँ यसलाई यो नोट पनि यहाँहरूलाई मैले दिन्छु र त्यसपछि मैले मेरो नोटमा लगेँ एकछिन। यसमा यही कुरालाई मैले कसरी लेखेको छु भन्ने कुराहरू मैले सूचनाको हक र पारदर्शिताको कुरा गरेँ, अलिकति यहाँले पनि जान्नु पऱ्यो। सूचनाको हक र पारदर्शिता कसैले भन्न सक्नुहुन्छ? सूचनाको हक भनेको के हो, पारदर्शिता भनेको के हो, दुईटामा कुन ठुलो हो? कसैले भन्न सक्नुहुन्छ सूचनाको हक भनेको के हो र पारदर्शिता भनेको के हो?
सर दुवै सेम हो, किनकि सूचनाको हक बढ्दाखेरि पारदर्शिता नि बढ्छ अनि एउटा घट्दाखेरि अर्को नि घट्छ के, त्यही भएर दुइटामा कोही ठुलो सानो भन्न मिलेन, दुवै बराबर हो।
हो, सबैको त्यही हो धारणा?
त्यही हो सर।
होइन नि, त्यसो भए त उल्टिहाल्यो नि, कहाँ हुन्छ त्यस्तो। पहिले पारदर्शिता भनेको के हो भन्ने कुरा जान्नु पर्यो। पारदर्शिता भनेको वृहत कुरा भयो। त्यो पारदर्शितालाई कार्यान्वयन गर्ने एउटा टुल्स मात्रै सूचनाको हक हो क्या। पहिले पारदर्शिता भनेको के बुझ्नु पर्यो। यसलाई पारदर्शिता इङ्ग्लिसमा यहाँले जहाँ पनि सुशासनमा सारातिर के पढ्नुभयो, ट्रान्सपेरेन्सी, ट्रान्सपेरेन्सी पढ्नुभयो नि। ट्रान्सपेरेन्सी भनेको है, ट्रान्सपेरेन्सी भनेको पारदर्शिता भनेको सोझो अर्थमा चाहिँ यो मैले आँखा बनाइदिएँ। एक छेउबाट हेर्दाखेरि, यहाँबाट भित्र हेर्दाखेरि भित्रका सारा कुराहरू प्रष्ट देखिने कुराहरूलाई के भन्छ भने सोझो अर्थमा चाहिँ पारदर्शिता भन्छौँ। एक छेउबाट कुनै कोठाको भनौँ, कुनै वस्तुको एक छेउबाट हेर्दाखेरि भित्रका सारा कुराहरू चाहिँ छर्लङ्ग देखिने अवस्था चाहिँ पारदर्शिता हो होइन। यो चाहिँ पारदर्शिता हो, यो पारदर्शिता हो। र हाम्रो सार्वजनिक निकायको हकमा भन्दाखेरि पारदर्शिता भनेको हामी के भन्छौँ भनेदेखि सरकारले गरेका काम, सरकारले गरेका निर्णय, यावत कुराहरू जनताले बुझ्ने, थाहा पाउने भनौँ न, थाहा पाउने र बुझ्ने, थाहा पाउने, जान्ने अनि बुझ्ने कुराको सुनिश्चितता के हो भनेदेखि पारदर्शिता हो। खासमा चाहिँ यो एक छेउबाट अर्को छेउ हेर्दाखेरि सारा कुराहरू छ्याङ्गै देखिने अवस्था पारदर्शिता हो। हामी त त्यसरी लेखेर भएन। सरकारको हकमा, सार्वजनिक निकायको हकमा चाहिँ सार्वजनिक निकायले के गरेको छ, कसरी काम गरेको छ, कसरी निर्णय गरेको छ भन्ने यावत कुराहरू जनताले थाहा पाउने र बुझ्ने कुराको सुनिश्चितता पारदर्शिता हो। र सूचनाको हक भनेको त्यो पारदर्शिता कायम गर्नको लागि विभिन्न टुल्सहरूमध्ये एउटा टुल्स हो। सूचनाको हक भनेको सार्वजनिक निकायमा रहेको सूचना माग्ने र पाउने हकलाई के भन्छौँ हामी? सूचनाको हक भन्छौँ है। जनताले चाहिँ अथवा नागरिकले सूचना माग्ने र मागेको कुरा पाउने कुरा चाहिँ सूचनाको हक हो भनेदेखि पारदर्शिता भनेको नमागिकनै पनि धेरै कुराहरू दिन सकिन्छ। जस्तो यो काठमाडौँ महानगरपालिकाले गर्यो, धेरै ठाउँमा गरेको थियो। परिषद, अब नगर परिषदले के निर्णय गर्यो भन्ने कुराहरू नगर परिषदका निर्णय जनताले चाहिँ मागे र त्यो माग गरेको निर्णय दिनु चाहिँ के भयो? त्यो सूचनाको हक भयो। अब नगर परिषदका निर्णय चाहिँ मागेपछि दिनु, मागेपछि दियो भनेदेखि त्यो चाहिँ सूचनाको हक भयो। तर नगर परिषदका निर्णय किन माग्ने बनाउने? पुरै नगर परिषद नै के गरियो भनेदेखि अहिले चाहिँ हामी लाइभ गरिदियौँ भनेदेखि लाइभ संसद हुन्छ, त्यो लाइभ गरियो भनेदेखि के भयो? त्यो सूचनाको हक यो पारदर्शिता हो कि
त्यो चाहिँ पारदर्शिता भयो सर।
पारदर्शिता।
हामीले सबै कामहरू चाहिँ पारदर्शी ढङ्गले गऱ्यौँ भनेदेखि हामी एउटा बैठक बसिराखेका छौँ, बैठक चाहिँ गोप्य कोठामा बसेर हुनसक्छ, कतिपय महत्त्वपूर्ण निर्णय चाहिँ गोप्य कोठामा बसेर गर्नुपर्ने हुनसक्छ। गोप्य कोठामा बसेर हामीले केही निर्णय गरेका छौँ र त्यो निर्णय चाहिँ यो सार्वजनिक सरकारको विषय हुन्, कोही व्यक्तिसँग सम्बन्धित छ भनेदेखि त्यो व्यक्तिले माग्यो भनेदेखि चाहिँ त्यो हामी सूचना दिन्छौँ, त्यो चाहिँ सूचनाको हक सम्बन्धी ऐन प्रयोग गरेर उसले पाउने कुरा गर्यो।
हक भयो।
तर बैठकै किन गोप्य कोठामा गर्ने? बैठकै चाहिँ खुला चौरमा गरियो, ए जो जो हेर्ने हो आऊ, खुला चौरमा गरिएको छ, हामी के के बैठक बस्छौँ, के के निर्णय गर्छौँ भन्ने कुराहरू ल ल केही गोप्य लुकाउनु पर्ने छैन, हामी खुला चौरमा बैठक गरेका छौँ र त्यो कुरा चाहिँ सबैले देख्ने बुझ्ने कुराको चाहिँ हामीले चाहिँ खुला गरिदियौँ भनेदेखि के भयो भनेदेखि त्यो पारदर्शिता भयो। सूचनाको हक पनि फेरि पारदर्शिता कायम गर्ने एउटा टुल्स भएको हुनाले सूचनाको हकको कुरा पारदर्शिताभित्र आइ नै हाल्छ होइन। तर समग्रमा हामीले बुझ्दाखेरि के बुझ्नु पर्यो भनेदेखि सूचनाको हकभन्दा पारदर्शिता विरत हो। यहाँहरूलाई क्वेसन कसरी पनि आउँछ भनेदेखि अब सूचनाको हक र पारदर्शिता बिचको सम्बन्ध लेख्नुहोस्, अन्तर सम्बन्ध लेख्नुहोस् भनेर आउँछ क्या है। पारदर्शिताले सूचनाको हक कार्यान्वयन गर्नलाई कसरी सहयोग गर्छ अथवा सूचनाको हकले पारदर्शिता कायम गर्नलाई कसरी सहयोग गर्छ भन्छ होइन, एउटा यो सोध्छ। र बढी चाहिँ यो भिन्नता पनि सोध्न सक्छ। एकचोटि सर हेरौँ, यार नोट पढेर बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई। धेरै कुराहरू नबुझेको कुराहरू फेरि पनि सोध्नु होला, टाइम धेरै छैन फेरि। मैले त्यही लेखेँ, पारदर्शिता भनेको ल्याटिन वर्ड ट्रान्सपेरेन्स वा ट्रान्सपेरीबाट आएको हो। ट्रान्सको अर्थ पास थ्रु भनेको र यो परेरीको अर्थ चाहिँ परेरी भन्नु अर्थ एपियर भनेको। यस प्रकार शाब्दिक रूपमा भन्दा चाहिँ सबै कुराहरू स्पष्टसँग देखिने अवस्थालाई हामी ट्रान्सपेरेन्सी भन्छौँ। कुनै वस्तुको एक छेउबाट अर्को छेउसम्मका सबै कुरा स्पष्ट देखिने अवस्था पारदर्शिता हो। यसलाई विभिन्न व्यक्ति र संस्थाहरूले विभिन्न किसिमले परिभाषित गरेका छन्। हामीलाई अब कसले के भनेका छन् के छ भन्नेतिर चाहिएन। हामीलाई चाहियो भनेदेखि के भनेदेखि शासकीय प्रणालीमा शासनको सन्दर्भमा चाहिँ सार्वजनिक सरकारका विषयलाई नागरिक समक्ष प्रस्तुत गर्नु, सार्वजनिक निर्णय वा कार्यलाई देख्न सकिने बुझ्न सकिने बनाउनुलाई हामी पारदर्शिताको अर्थमा बुझ्छौँ। सरकारका कार्य र निर्णयबारे नागरिकले जान्न र बुझ्न पाउने कुराको सुनिश्चितता हुनु के हो भनेदेखि पारदर्शिता हो। कुनै पनि विषयलाई प्रष्ट देखाउनु, खुलाउनु, कुनै सूचना सञ्चार गर्नु, सम्प्रेषण वा प्रकाशन गर्नुलाई पारदर्शिता भनिन्छ। यसले निम्न दुई अवस्थालाई जनाउँछ। एउटा राइट टु नो, नागरिकको चाहिँ जान्न पाउने अधिकार र सूचनामा चाहिँ आम नागरिकको पहुँच हुने भन्ने कुराहरू। मैले यसको धेरै ज्यादा हाइलाइट गरेको मात्रै जान्दा भइहाल्यो। पारदर्शिता भनेको केवल सूचना मागेपछि दिने प्रक्रिया मात्र नभई सरकारी निकायहरू स्वयं स्वतःस्फूर्त रूपमा सार्वजनिक जानकारी उपलब्ध गराउने प्रक्रिया हो। यसले सरकारका निर्णयहरू, नीति निर्माण प्रक्रिया, वित्तीय विवरणहरू नागरिकलाई सहज रूपमा उपलब्ध गराउँछ। अब सूचनाको हक भनेको के हो भनेदेखि सूचनाको हक भनेको चाहिँ कुनै पनि व्यक्तिलाई आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना माग्ने वा पाउने हक बुझिन्छ। पारदर्शिता कायम गर्ने प्रमुख औजार वा तरिकाको रूपमा सूचनाको हकलाई लिने गरिन्छ। अब सूचनाको हकै भनेको के हो भनेपछि यहाँले लेख्नुपर्छ फेरि। यहाँ सामान्य परिभाषा यही जान्नुभएकोलाई ठिकै छ, संविधानमै पनि कोट गर्नु परेन। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ, तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाधा पारिने छैन, बाध्य पारिने छैन भन्ने कुरा उल्लेख गरिएको छ।
र सूचनाको हक भन्नाले सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकार सम्झिनुपर्छ र सो सदरले निम्न अधिकारलाई समेत जनाउँछ भनेर। अब सूचनाको हकको परिभाषा दिनुहोस् भन्यो भनेदेखि चाहिँ यहाँले यति मात्रै लेखेर हुँदैन। त्यति बेला सूचनाको हकले के भन्छ भनेदेखि यो लिने यन्त्र भने त्यो तिनवटा कुरा गरेको छ। अहिले ऐनमा परिभाषा पनि कण्ठ गर्नु भने मैले लिने यन्त्र भने खास यो तिनटै कुरा लेख्नु पर्यो। सोझो अर्थमा छोटो लेख्नु पर्यो भनेदेखि यहाँ लेख्नु पर्यो के भनेदेखि सार्वजनिक निकायमा रहेको आफ्नो र सार्वजनिक सरोकारको, एउटा सार्वजनिक सरोकारको विषय जसले पनि पायो, अरू आफ्नो व्यक्तिसँग सम्बन्धित सूचना हो त्यो पनि पाउनु पर्यो, दुईटै कुरा लेख्नुपर्छ। मैले भने सूचनाको हक भनेको सार्वजनिक निकायमा रहेको सार्वजनिक सरोकार वा आफूसँग सम्बन्धित विषयको सूचना माग्ने र पाउने हकलाई हामी सूचनाको हक भन्छौँ। हाम्रो संविधानमा र सूचनाको हक सम्बन्धी ऐनमा त्यस सम्बन्धी प्रष्ट परिभाषा लेखिएको छ। र सूचनाको हक सम्बन्धी ऐनले चाहिँ वास्तवमा यो सूचनाको हकभित्र निम्न तीन कुरालाई समेत समावेश गरेको छ भनेर लेख्नु पर्यो। मैले त्यो सम्झिनको लागि लिने यन्त्र भने यसलाई छोटो लेख्दा हुन्छ। सार्वजनिक निकायमा रहेको कुनै लिखत सामग्री वा सो निकायको काम कारबाहीको अध्ययन वा अवलोकन गर्ने, त्यस्तो लिखतको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने। लिखत भनेको त्यो डकुमेन्ट भनेको, डकुमेन्ट्स भनेको सरकारी डकुमेन्ट भनेको सार्वजनिक निकायमा रहेको लिखत जो छ त्यो लिखत चाहिँ प्राप्त गर्ने है, लिखतको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने अथवा सो निकायको काम कारबाहीको अध्ययन अवलोकन गर्ने कुरा। निबाट चाहिँ अब त्यो कतिपय अवस्थामा स्थलगत रूपमा पनि हेर्नुपर्ने हुन्छ, कहीँ विकास निर्माण भइराखेको छ, पिच भइराखेको छ, त्यो ठाउँमा चाहिँ हेर्न जान पाउनु पनि अधिकार रहेछ भनेको सार्वजनिक महत्त्वको निर्माण कार्य भइरहेको स्थलको भ्रमण र अवलोकन गर्ने, कुनै सामग्रीको प्रमाणित नमुना लिने भने पिच भइराखेको छ, पिच भइराखेको ठाउँमा चाहिँ स्थलगत रूपमा चाहिँ जाने, अवलोकन गर्ने र त्यहाँ चाहिँ कसरी पिच भइराखेको छ होइन, त्यसको चाहिँ नमुना चाहिँ कुनै सामग्रीको चाहिँ प्रमाणित नमुना लिने अधिकार पनि सूचनाको हक हो। अर्को चाहिँ कुनै पनि यन्त्रमा राखिएको सूचना है, कम्प्युटरमा राखिएको होला के होला, कम्प्युटरमा राखेको सूचना त्यस्तो यन्त्र मार्फत प्राप्त गर्ने अधिकार समेतलाई जनाउँछ भनेर यसले के भनिदियो भनेदेखि सूचनाको हकले यो तिनवटा हकलाई जनाउँछ। एउटा चाहिँ मैले लिने यन्त्र भने छोटकरीमा यसले बुझ्दाखेरि पनि सार्वजनिक निकायमा रहेको लिखत मात्रै भन्दा पनि लिखतभित्र सबै कुरा आइहाल्छ र लिखतको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने, सो निकायको काम कारबाहीको अध्ययन अवलोकन गर्ने कुराहरू, निबरेको निर्माण कार्य भइरहेको स्थलमा चाहिँ भइरहेको स्थलको भ्रमण अवलोकन गर्ने र त्यहाँ प्रयोग भएको सामग्रीको चाहिँ नमुना लिने कुरा र यन्त्रमा राखिएको सामग्री चाहिँ सो यन्त्र मार्फत प्राप्त गर्ने अधिकारलाई समेत सूचनाको हक भनिन्छ भनेर 2 नम्बरमा सोध्यो भनेदेखि यहाँहरूले यही लेख भनेको है। सूचनाको हक सम्बन्धी ऐनमा चाहिँ सूचनाको हक सम्बन्धी, किनकि अघि मैले हाइलाइट गरिसकेँ त्यो परिच्छेद 1 मा लेखेको छ। परिच्छेद 1 मा त अरू त के सर पढ्नुपर्ने, परिच्छेद 1 त किन पढ भनेको होला भनेदेखि कमसेकम यो चाहिँ सूचनाको हक सम्बन्धी जो परिभाषा विस्तृतमा लेखिएको छ त्यो परिभाषा चाहिँ पढ भन्नको लागि पनि के गरेको भनेदेखि यहाँहरूलाई सूचनाको हक सम्बन्धी ऐनमा चाहिँ त्यो पढ भन्नको लागि पनि त्यो कुरा राखिएको हो। यति कुरा यहाँहरूले जान्नुपर्छ। मैले छोटकरीमा लिने यन्त्र भने 2 नम्बर, कहिलेकाहीँ 3 नम्बर पनि आइदिन सक्छ। सूचनाको हक भनेको के हो भनेको बेला यहाँहरूले सार्वजनिक निकायहरूको सूचना माग्ने र पाउने अधिकार मात्रै हो भन्ने, अनि अरू त्यो गन्थन मन्थन गरेर अरू विद्वानको परिभाषा लेखेर उ गरेर चाहिँ यो आधा पेज बनाएर पनि नम्बर पाइने होइन है। सूचनाको हक सम्बन्धी ऐनमै भएको तिनवटा कुरालाई यहाँहरूले छोटकरीमा कसरी हुन्छ, मैले लिने यन्त्र भने लिखत को प्रमाणित प्रतिलिपि प्राप्त गर्ने अथवा त्यहाँको काम कारबाही अध्ययन अवलोकन गर्ने, निबाट निर्माण कार्य भइरहेको स्थलको भ्रमण अवलोकन गर्ने र प्रयोग भएको सामग्रीको नमुना प्राप्त लिने, नमुना लिने र यन्त्रमा राखिएको सामग्री चाहिँ सो यन्त्र मार्फत प्राप्त गर्ने, यी तिनटै कुराको समग्र के हो भनेदेखि सूचनाको हक हो भनेर यहाँले लेख्नु पर्यो है। स्पेसिफिक भनेको यसले चाहिँ अघि भनेको जनरल परिभाषामा यो कुरा लेख्नु पर्यो। यहाँ मैले अर्को के लेखेँ भनेदेखि पारदर्शिता सूचनाको हकभन्दा विरत हो। सूचनाको हकले सूचना माग गरेपछि पाउने कुरामा जोड दिन्छ भने पारदर्शिताले यसको सूचना नै माग्नु नपर्ने गरी काम कारबाही खुला रूपमा गर्नुपर्ने कुरा समेतलाई जनाउँछ। यसको खास गरी निम्न कुरामा जोड दिन्छ। डिजिटल गभर्नेन्स प्रवर्धन गर्ने, जस्तो काठमाडौँ महानगरपालिका नगर परिषद लाइभ गर्ने गरेको छ। नीति निर्माण प्रक्रियामा नागरिकलाई विभिन्न तरिकाले सहभागी बनाइदिने, सार्वजनिक निकायका प्रतिवेदन अनिवार्य रूपमा सार्वजनिक गर्ने, स्वतः सूचना प्रकाशन गर्ने व्यवस्था लागू गर्ने भन्ने यी कुराहरू के हो भनेदेखि यी कुराहरू यहाँहरूले यो सूचनाको हक र पारदर्शिताको सम्बन्धमा कुरा गरेँ। सूचनाको हक सम्बन्धी यहाँ 2064 को पढ्नु पर्ने परिच्छेद 1, 2 र 4 मैले जस्ता जस्तै यहाँहरूले ऐनबाटै देखाइसकेँ। यसलाई मैले अगाडि राख्दा भइहाल्यो, टाइम गइसकेको छ, के गर्नु, यो त भइहाल्यो। अब यहाँहरूलाई सोधेको चाहिँ धेरै क्वेसन चाहिँ सूचनाको हकको सिद्धान्तहरू लेख्नुहोस्, यी सिद्धान्तहरू कार्यान्वयनको अवस्था लेख्नुहोस् भनेको छ। सूचनाको हकको सिद्धान्त भनेको मैले एमपिएसएलसी के हो भने यहाँहरूले चाहिँ के गर्नु पर्यो भनेदेखि एकचोटि हेरिसकेपछि टाइम हेरिरहनु।
एउटा चाहिँ म्याक्सिमम डिस्क्लोजर प्रिन्सिपल भनेको के भनेको भनेदेखि हामीले अधिकतम सार्वजनिकरणको सिद्धान्त भनेको सार्वजनिक निकायमा भएका सूचनाहरू बढीभन्दा बढी चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने कुरा हो। अर्को खुला र पारदर्शी कार्यप्रणाली प्रवर्धन गर्नुपर्छ भन्ने कुरा हो। अर्को सरल कार्यविधिको सिद्धान्त भनेको सूचना प्रवाह गर्ने कार्यविधि सरल हुनुपर्छ भनेको, कानुनमा सीमित अपवादको सिद्धान्त हुनुपर्छ भन्ने कुरा हो। लिखतको वर्गीकरणको सिद्धान्तको कुरा गरेको, प्रकाशन गर्ने प्रमुख दायित्व चाहिँ राज्यद्वारा वहन गर्नुपर्छ भन्ने कुरा हो। सूचनादाताको संरक्षण गर्नुपर्छ भन्ने एउटा सिद्धान्त हो। नियामक निकायको स्थापना गर्नुपर्छ भन्ने हो। प्रमाणको भार सार्वजनिक निकायमा रहने सिद्धान्त हो। हामीले यसमा के गरेका छौँ भने सबैमा चाहिएर 9वटा छन्, 9वटैमा चाहिँ के गरेको छ भनेको चाहिएन। एउटा सम्झनुपर्ने प्रोएक्टिभ डिस्क्लोजरको कुराहरू, सूचनादाताको संरक्षण सम्बन्धी त्यहाँ दफा 29मा केही कुरा लेखेकै छ, अहिले हामीले भन्यौँ त्यो कुरा लेखेकै छ। अनि नियामक निकायको स्थापना भनेको छ, हामीले राष्ट्रिय सूचना आयोग हामीले के गरेका छौँ भने स्थापना गरेकै छौँ होइन। त्यस्तै लिखतको वर्गीकरण गर्नको लागि वर्गीकरण समिति पनि हामीले गठन गरेकै छौँ। सीमित अपवाद भनेको 5वटा है, 5 किसिमका सूचना मात्रै चाहिँ गोप्य राख्ने, अरू त्यो बाहेक अरू सूचना चाहिँ के गर्ने भनेको सार्वजनिक गर्ने भनेको छ, त्यही कुरा गरेको। सरल कार्यविधि भनेको सूचना प्राप्त गर्ने कार्यविधि पनि त्यहाँ स्पष्ट उल्लेख गरिएको छ, साथसाथै सूचना अधिकारी पनि तोकिएको छ। हो यिनैबाट चाहिँ यहाँहरूले हामीले सूचनाको हकको कार्यान्वयन गर्नको लागि के गरेका छौँ भन्यो भनेदेखि चाहिँ सार कुरा यसैबाट लेख्न सकिन्छ। सूचनाको हकको सीमा र वर्गीकरणबारे लेख्नुहोस् भनेको चाहिँ यहाँहरूले यो अघि लेख्यौँ नि शाखा आज जागो भन्ने कुरा जुन छ त्यही हो, महत्त्वको कुरा लेख्न सकिदिइहाल्नुहुन्छ। एकचोटि म यी सबै नोट चाहिँ कति बेला हुन्छ पठाइदिन्छु, एकचोटि हेर्नु होला र बाँकी यसको छलफल भोलि गरौँला। आजलाई यति गरौँ है। एउटा छुट्टै एउटा इक्जाम छ, त्यतातिर म लाग्नुपर्ने छ, कति 7:30 बजे भनेपछि नोट पठाउन पनि अब यो पछि मात्रै हुन्छ होला, दिउँसोतिर मात्रै हुन्छ होला। म निस्किहाल्नुपर्ने अवस्था छ। केही छ 1 मिनट, त्यही पनि टाइम दिएँ मैले, केही क्विकली बुझ्यो, क्लियर भएको छ नि कुराहरू त होइन, केही कन्फ्युजन छैन नि?
हजुर सर, ठिकै हो।
ल त्यसो भए आजलाई मैले यति गरेँ, नोट
सर हजुर।
दिउँसो।
अब सर त्यही म्याथको चाहिँ अलि भन्नु पर्यो, म्याथको क्लास गर्नु पर्यो त।
क्लियर।
ठिकै हो।
ल अहिलेलाई म छुट्टेँ।
मेन सर म्याथको लागि हो सर, मेन सर म्याथ नै हो सर होइन। कमजोरी पक्ष भने सर मेरो चाहिँ म्याथले सर अलि भएन सर, त्यो
ल ल
मेरो पनि त्यही हो।
म्याथको टिचर अलि चित्तै बुझेन सर मलाई पनि।
म्याथको र अनि त्यो संविधानको पनि त पढाउनु पर्यो सेकेन्डको।
ल ल ल अहिलेलाई म रोकेँ, बाँकी कुरा भोलि गरौँला।